Thank God for this privilege.
म प्रभुलाई धन्यवाद दिन्छु, परमेश्वरले मलाई यो मौका अनि अवसर दिनुभएको निम्ति।
And I would like to thank the Sikkim leadership for this privilege.
म धन्यवादी छु हाम्रो सिक्किमको जति पनि अगुवाजनहरू हुनुहुन्छ, जसले मलाई यो समय दिनुभयो।
And I bring greetings from the Rengma Baptist Mission Himalayas.
म तपाईँहरूको माझमा रेङमा ब्याप्टिस्ट हिमालयको तर्फबाट अति नै आदरणीय जय मसीह तपाईँहरूको माझमा ल्याउँदछु।
And I'm also excited because of your hard work. Today we have this beautiful church.
अनि म अति नै खुसी छु, किनभने तपाईँहरूको दुःख र मेहनतले गर्दै गर्दा यो सुन्दर भवनलाई आज हामी देख्न पाइरहेका छौँ।
And therefore today is a very special day for Ranigaon.
र रानी गाउँको लागि आजको दिन चाहिँ अति नै सुन्दर र बहुमूल्य समय छ।
I would like to go straight to the Word of God.
म सिधै परमेश्वरको वचनतर्फ पछि जानेछु।
If you look in 2 Samuel chapter 7 verse 27,
7को 27मा, सामुएल दोस्रो अध्यायमा,
it says, "Lord Almighty God of Israel, you have revealed this to your servant, saying, 'I will build a house for you.' So your servant has found courage to pray this prayer to you."
यहाँनिर हामी पाउँदछौँ, सर्वशक्तिमान परमेश्वरले चाहिँ तिमीहरूको निम्ति भवन बनाउनेछ अनि त्यहाँनिर तिमीहरू प्रभुको महिमा गर्नेछौ भन्ने विषयमा छोटकारीमा म भन्दैछु।
And it's also say that you are trustworthy
तिमीहरू चाहिँ अति नै ट्रस्टवर्दी छौ, विश्वासयोग्यको छौ।
and you keep your promise.
तिमीहरूले तिमीले राखेको बाचाहरूलाई पनि राखेका छौ।
And therefore, it says, I will, and therefore, please bless this place.
त्यही कारणले गर्दा, त्यही कारणले गर्दाखेरि यो भूमिलाई, यो जग्गालाई आशिष दिनुहोस्।
Again, if you look in Second Chronicle chapter 7:15,
हामी 7को 15मा दोस्रो इतिहासमा हामी पाउँछौँ।
it says, if God says, my eyes will be open,
मेरो आँखाहरू उग्रिनेछ परमेश्वर,
ears will be attentive to you.
मेरो कानहरूले चाहिँ तिमीहरूको आवाजलाई सुन्नेछ।
I've chosen this place
मैले यो जग्गालाई, यो भूमिलाई मैले छानिसकेको छु।
and I have consecrated this place.
अनि यसलाई मैले एकदम शुद्धिकरण गरिसकेको छु।
And therefore I will bless this place.
त्यही कारणले गर्दाखेरि म यो जग्गालाई, यो भूमिलाई म आशिष दिनेछु।
And it further says that as if you walk faithfully,
अझै त्यहाँनिर हामी पढ्दै गयो भने हामी देख्दछौँ, अगर तिमीहरू विश्वासयोग्यसँग काम गर्यौ भने, जसरी तिम्रो बाबु दाउदले गरे झैँ,
like your father David, then I will bless you.
त्यसो गर्यो भने चाहिँ म अझै तिमीहरूलाई आशिष दिनेछु।
Again, if you look in 14, chapter 7, verse 14.
हामी 14मा हेऱ्यौँ भने, 7को 14मा हेऱ्यौँ भनेदेखि दोस्रो इतिहासको,
It says, "If my people
अगर मेरो व्यक्तिहरू
who call by my name,
जसले मेरो नामलाई लिएर मलाई पुकार्दछ,
if they humble themselves,
उनीहरूले आफूले आफूलाई नम्र तुलायो भने, अनि उनीहरूले प्रार्थना गर्यो भने, अनि जब उनीहरूले मलाई हेर्न थाले, खोज्न थाल्यो भने,
and if they pray, and if they seek me, then I will hear from heaven,
म चाहिँ स्वर्गीयबाट तिमीहरूको आवाजलाई सुन्न सुरु गर्नेछु।
and I will forgive them,
अनि म तिमीहरूको सबै कुरालाई क्षमा गर्नेछु।
and I will heal them,
अनि उनीहरूलाई म निको पार्न सुरु गर्छु।
and I will bless them."
अनि म उनीहरूलाई आशिषमय दिन सुरु गर्छु।
That's the word of God.
अनि त्यो चाहिँ परमेश्वरको जिउँदो वचन हो।
You see how God has blessed Israelites.
हामी यहाँनिर देख्छौँ, इजरायलीहरूलाई परमेश्वरले कस्तो प्रकारले आशिषित बनाउनु भएको थियो।
God has promised to David
परमेश्वरले दाउदलाई बाचा गर्नुभएको थियो
that he will build a place for him.
परमेश्वरले भन्नुभयो, तिमीहरूको निम्ति म एउटा जग्गा बनाउने छु भनेर।
And that promise has passed on to his son Solomon.
अनि त्यो दाउदलाई गरेको बाचा चाहिँ परमेश्वरले दाउदको छोरो सोलोमनको जीवनमा हालिदिनु भयो।
God said, "I've promised to your father.
सोलोमनलाई भन्नुभयो, मैले तिम्रो बाबुलाई बाचा गरेको थिएँ।
And therefore, if you are faithful,
अगर त्यही कारणले गर्दा तिमी चाहिँ विश्वासयोग्यसँग हिँड्यौ भने, म तिमीहरूको लागि त्यो जग्गा बनाइदिनेछु।
then I will build a place for you. And in that place,
अनि त्यो जग्गामा चाहिँ,
if you seek me,
अनि त्यो जग्गामा बसेर जब मलाई खोज्न सुरु गर्छौ, जब मलाई हेर्न सुरु गर्छौ, तिमीले आफूलाई नम्र तुलाउन सुरु गर्छौ, अनि तिमीहरू जब म नजिक आउन सुरु गर्छौ, म तिमीहरूको आवाजलाई सुन्नेछु, म तिमीहरूको सुन्न सुरु गर्नेछु, अनि म तिमीलाई निको पार्न सुरु गर्नेछु, अनि म तिमीलाई आशिषमय बनाउन सुरु गर्छु।
if you look for me, if you humble yourself, if you come to me, I will hear you, and I will listen to you, and I will hear you, and I will bless you. That's the word of God.
त्यो चाहिँ परमेश्वरको वचन हो।
And that's what our Pastor Ashish was sharing.
त्यही नै पास्टर आशिषले अघि भन्दै हुनुहुन्थ्यो।
And that's what our Reverend Joseph Tamang was sharing.
त्यही नै परमेश्वरको कुरालाई अघि हाम्रो रेभरेन्ड जोसेफ तामाङले भन्दै हुनुहुन्थ्यो।
If you think of this church,
अनि यो चर्चलाई जब गिर्जालाई हामी सुन्न सुरु गर्छौँ, यो चाहिँ परमेश्वरबाट सुरु भएको छ।
start with God. Start and our Reverend Pastor Chitra,
जसै परमेश्वरबाट अनि हाम्रो रेभरेन्ड चित्रको जीवनबाट,
and then with Ashish,
अनि त्यसपछि पास्टर आशिष
and all the Baptist churches.
अनि सबै सिक्किमभरि भएका ब्याप्टिस्ट मण्डलीहरू।
It started with a humble beginning.
अनि आफूले आफूलाई नम्र तुल्याएर सुरु गर्नुभएको थियो।
And then the entire the Baptist prayer body.
अनि ब्याप्टिस्टमा भएका सबै प्रार्थनाको झुन्डहरूले।
And today we see how God has built a beautiful place.
अनि त्यही कारणले गर्दा आज हामी देख्दछौँ परमेश्वरले अति सुन्दर यो भवनलाई बनाउनु भएको छ।
And therefore this place is not by chance.
र त्यही कारणले गर्दा यो भवन अनि यो जग्गा चाहिँ अचानक भएको कुरा होइन।
God has a purpose for this village.
यसमा परमेश्वरको योजना छ।
God has a purpose for the people here.
यहाँ भएको जातिको निम्ति परमेश्वरको योजना छ।
God wants to bless the people here.
परमेश्वरले यहाँ भएको जातिलाई आशिष पुर्याउन चाहनुहुन्छ।
And that's why today the church is here.
त्यही कारणले गर्दा यो चर्च भवन यहाँनिर भएको छ।
And God wants this church to be a blessing.
अनि परमेश्वरले यस चर्चलाई यहाँको जातिको निम्ति आशिष भएको चाहनुहुन्छ, किनभने यो चाहिँ परमेश्वरको इच्छा हो।
Because this is the will of God. And that's why this church has been built.
त्यही कारणले गर्दा यो भवन चाहिँ यहाँनिर बनिएको छ।
And therefore in Matthew 28 verse 18,
हामी मत्ती 28मा हेरौँ भनेदेखि परमेश्वरले भन्नुहुन्छ, यो चाहिँ हामी संसारमा जानुपर्छ
we are to go to the world and share the blessing to other people,
अनि अरूहरूलाई परमेश्वरले दिनुभएको आशिषलाई अरूसँग बाँड्नुपर्छ,
so that let them also receive God's blessing.
ताकि उनीहरूले पनि परमेश्वरको आशिषलाई उनीहरूको जीवनमा प्राप्त गर्न सकौँ, ताकि उनीहरूले पनि अनन्तको आशिषलाई प्राप्त गर्न सकोस्।
Let them receive the eternal blessing. Because the blood of Jesus, because He loves us, He died for us, He gave His life for us,
किनभने परमेश्वर ख्रीष्ट येशूको रगतले उहाँले हामीलाई माया गर्नुहुन्छ। उहाँ हाम्रो निम्ति मर्नुभयो, उहाँले आफ्नो जीवन हाम्रो निम्ति दिनुभयो, किनभने उहाँले हामीलाई बचाउन चाहनुहुन्थ्यो।
because He wants to save our life. And not only to live a meaningful and blessed life in this world,
हामीलाई खालि यहाँ अर्थपूर्ण र आशिषमय जीवन जिउन मात्र होइन,
He wants to give us hope in the future.
तर उहाँले हामीलाई भविष्यमा आशा दिन चाहनुहुन्छ।
And that's why this place is here.
त्यही कारणले गर्दाखेरि यो जग्गा अनि यो भवन यहाँनिर छ।
Today we have received that blessing.
त्यो आशिष चाहिँ आज हामीले प्राप्त गरेका छौँ अनि त्यो आशिष चाहिँ हामीले अरूसँग बाँडचुँड गर्नुपर्छ।
And we have to share that blessing to other people. And therefore this place is built
त्यही कारणले गर्दाखेरि यो जुन भवन बनिएको छ,
so that it will fulfill the purpose of God.
ताकि त्यही कारणले गर्दा परमेश्वरको जति पनि इच्छाहरू चाहिँ यहाँदेखि पुरा भएर जाएको होस्।
As God has promised to the Israelites,
जसरी परमेश्वरले इजरायललाई त्यो बाचा बाँध्नु भएको थियो,
that He said, I'll build you a place.
म तिमीहरूको निम्ति एउटा भवन अनि जग्गा बनाउने छु।
And if you come to the place
जब तिमीहरू त्यो भवनभित्र त्यो जग्गामा आउँछौ,
and you look for me, you seek for me,
जब तिमीले मलाई हेर्छौ अनि मलाई खोज्न सुरु गर्छौ, जब तिमीले मेरो आवाजलाई सुन्नु सुरु गर्छौ, जब तिमीले प्रार्थना गर्न सुरु गर्छौ, म तिमीहरूको साथमा हुनेछु अनि म तिमीहरूको निम्ति अचम्मको कामहरू गर्न सुरु गर्नेछु।
and you hear me, and you pray, then I will be with you and I will do amazing things. Therefore today, let us all remember,
त्यही कारणले गर्दा आज हामी सबैजनाले यो कुरालाई सोच्छौँ अनि सम्झौँ।
especially the believer of this place.
यस जग्गामा भएका जति पनि परमेश्वरका विश्वासीगणहरू हुनुहुन्छ,
Remember, this is a house of prayer.
यो चाहिँ प्रार्थना गर्ने भवन हो।
If you come to this place and you share all your needs,
तपाईँ जब यो भवनभित्र आउनुहुन्छ, जब तपाईँले आफ्नो खाँचोहरू प्रभुसँग पुकारा गर्नुहुन्छ, तपाईँको आफ्नो व्यक्तिगत खाँचो,
your personal needs, or the needs of the society,
तपाईँ हुनसक्छ यहाँ वरिपरि भएको जातिहरूको खाँचो, हाम्रो आफ्नो स्टेटको हुनसक्छ, हुनसक्छ हाम्रो राष्ट्रको।
or even the needs of the states and the nation. And God said, I will hear your prayer.
परमेश्वरले भन्नुहुन्छ तिमीहरूको प्रार्थनालाई म सुन्नु सुरु गर्छु, किनभने यो जग्गा चाहिँ प्रार्थना गर्ने भवन हो।
Because this is a place of prayer. But it says, if you come with a sincere heart,
तर त्यहाँनिर भन्दछ, तर तिमीहरू जब तिमीहरूले साँच्ची नै नम्र हृदयलाई लिएर आउँछौ, जब तिमीहरू आफूले आफूलाई नम्र बनाएर आउँछौ,
if you come with your humble heart, and if you seek with your purity of heart,
जब तपाईँहरूको आफ्नो हृदयको पवित्रतालाई लिएर आउनुहुन्छ,
there I'll be there and I'll bless you and I will hear your prayer.
अनि प्रभुले भन्नुहुन्छ त्यो समय चाहिँ म तिमीहरूको माझमा आउनेछु, तिमीहरूको आवाजलाई सुनेछु, प्रार्थनालाई सुनेछु अनि आशिष दिनेछु।
Amen?
Amen.
Again, this place is a place so that the word of God will be shared to the believers.
यो जग्गा चाहिँ दोस्रो चाहिँ आज यहाँनिर चाहिँ परमेश्वरको जातिले परमेश्वरको वचनलाई सुन्ने जग्गा हो,
Because the word of God is powerful.
किनभने परमेश्वरको वचन चाहिँ शक्तिशाली छ।
The word of God can change life.
आज परमेश्वरको वचनले चाहिँ मानिसको हृदयलाई परिवर्तन गर्न सक्छ।
The word of God can heal people.
परमेश्वरको वचनले चाहिँ मानिसको जीवनलाई निको पार्छ।
The word of God can save life.
परमेश्वरको वचनले चाहिँ मान्छेको जीवनलाई बचाउन सक्छ।
The word of God is powerful.
परमेश्वरको वचन चाहिँ शक्तिशाली छ।
So when you come to this church and you hear the word of God,
जब तपाईँ यस भवनभित्र आउनुहुन्छ, जब प्रभुको आवाजलाई सुन्नु सुरु गर्नुहुन्छ, तपाईँ आफ्नो विश्वासमा बढ्न सुरु गर्नुहुन्छ।
you will grow in your faith. You will become a true disciple of Jesus.
तपाईँ चाहिँ परमेश्वरको असल गर्न सुरु हुन्छ।
And you will be challenged and you will continue to do the work of God.
अनि तपाईँमाथि चुनौती आउँछ अनि परमेश्वरको कार्यलाई अझै अगाडि बढ्न सक्नुहुन्छ।
God's mission is to bless people.
किनभने परमेश्वरको मिसन चाहिँ अरूलाई आशिष दिनु हो।
Because God loved the world.
किनभने परमेश्वरले संसारलाई माया गर्नुहुन्छ।
Because He wants to save the world.
किनभने उहाँले संसारलाई बचाउन चाहनुहुन्छ।
And so the more you hear the word of God,
हामी जति परमेश्वरको वचनलाई सुन्छौँ,
the more you will understand God.
तपाईँले अझै परमेश्वरलाई चिन्न सुरु गर्नुहुन्छ।
And you will be a blessing to other people.
अनि तपाईँ चाहिँ अरूको निम्ति आशिषमय हुन सक्नुहुन्छ।
Amen.
Amen.
Again, this house, this place will be a place where God will manifest His power.
अनि तेस्रो चाहिँ यो जग्गा चाहिँ परमेश्वरको शक्तिको कुरालाई प्रदर्शन गर्ने जग्गा हो।
Because when you come here,
जब तपाईँ यहाँ आउनुहुन्छ,
because always remember that God died for us.
तपाईँले एउटा कुरालाई जहिले पनि याद गर्नुहोस्, येशू ख्रीष्ट तपाईँ मेरो निम्ति मर्नु भएको हो।
God has given His life for us.
उहाँले आफ्नो जीवन तपाईँ मलाई दिनुभएको छ।
There is power on the cross.
त्यो क्रुसमा चाहिँ शक्ति छ।
There is power on the resurrection.
उहाँको बौरी उठाइमा शक्ति छ।
There is authority in God
त्यहाँ परमेश्वरमा चाहिँ त्यहाँनिर अथोरिटी छ।
because He is a living God.
किनभने उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ।
And therefore, when you come and seek Him,
जब तपाईँ आउनुहुन्छ नि उहाँलाई खोज्न सुरु गर्नुहुन्छ,
and when you come and ask His name,
जब उहाँले तपाईँ आएर उहाँको नामलाई खोज्न सुरु गर्नुहुन्छ,
and you'll find that there will be revival, there will be healing in this place.
अनि जब तपाईँले त्यो कुरा गर्न सुरु हुन्छ, त्यहाँदेखि तपाईँले जागृति र चङ्गाइका कुरालाई देख्न सुरु गर्नुहुन्छ।
There will be miracle in this place.
यो जग्गामा चाहिँ अचम्म र उदेकका कुराहरू हुन सुरु गर्छन्।
Because this place belongs to God.
किनभने यो जग्गा चाहिँ परमेश्वरको हो।
And this place, God will do amazing things.
अनि परमेश्वरले चाहिँ यस जग्गामा उहाँको अचम्मको कामहरू गर्न सुरु गर्नुहुन्छ।
Because God said, "I pass on the authority to you."
उहाँले भन्नुभएको छ, म मेरो अथोरिटी तिमीहरूलाई दिइस।
Therefore, only when you come,
जब पनि तपाईँ आउनुहुन्छ, हामीले खालि विश्वास मात्रै गर्नुपर्छ।
we just have to believe Him. And we just have to seek Him.
हामीले उहाँलाई हेर्न मात्रै सुरु गर्नुपर्छ।
God has promises so many things for us.
प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति धेरै बाचाहरू गर्नुभएको छ।
And as we seek Him, God will do His amazing.
जब हामी हेर्न सुरु गर्छौँ, उहाँले अचम्म र उदेकको काम हामीसँग गर्न सुरु गर्नुहुन्छ।
Again, this place is a place for people.
यो जग्गा चाहिँ जातिहरूको निम्ति हो बनिएको जग्गा हो।
People who are struggling with this life.
मानिसहरू आफ्नो जीवनसँग लडन्त लडिरहेको छ।
People who are looking for solution in their life.
उनीहरूले आफ्नो समस्याको समाधान खोजिरहेको छ।
People who are struggling and they wanted to be strengthened and they want to be empowered. This is the place for them.
अनि उनीहरू चाहिँ आज आफ्नो जीवनको लडन्त समस्यासँग लडिरहेको बेलामा अनि यो जग्गा चाहिँ उसले आफूलाई शक्तिशाली बनाउने जग्गाहरू हो।
So this is the place for every people.
यहाँ यो जग्गा चाहिँ प्रत्येक जाति र मानिसको निम्ति हो।
Those who are struggling with life,
जो पनि आफ्नो जीवनसँग लडन्त लडिरहेको छ, जो कसैले समस्याको समाधान खोजिरहेको छ, जसले प्रभु येशू ख्रीष्टलाई चिनेका छैनन्, तर उनीहरूले आफ्नो जीवनमा त्यो समस्याको समाधान खोजिरहेका छन्।
those who are looking for solution, those who don't know Jesus, but they want to find solution in life. When they come here, they can see the solution.
जब उनीहरू यहाँ आउँछन्, आज उनीहरूले त्यो समस्याको समाधान देख्न सुरु गर्छन्।
They can find the solution.
उनीहरूले आफ्नो समाधानलाई पाउँछन्।
That's the word of God.
त्यो चाहिँ परमेश्वरको वचन हो।
And this is the place for those who are following Jesus.
अनि यो जग्गा चाहिँ जसले येशू ख्रीष्टलाई पछ्याउँछ त्यसको निम्ति पनि हो।
We are here to encourage one another.
हामी यहाँनिर छौँ एक अर्कालाई इन्करेज गर्नको निम्ति,
We are here so that the families will strengthen one another.
ताकि हामी यहाँनिर छौँ सबैजना परिवार आएर हामी एकअर्कासँग अगाडि बढ्नको निम्ति, हामी एकअर्कालाई सहयोग पुर्याउनको निम्ति, हामी प्रभु येशू ख्रीष्टमा बढ्नको निम्ति,
To help one another, to grow in Christ, to do good thing for the society,
हामीले आफ्नो समाजको निम्ति असल काम गर्नको निम्ति, अनि उहाँको महिमाको निम्ति जिउनको निम्ति।
and to live for His glory. And finally, today we have dedicated this place.
अनि अन्तमा हामीले आजको दिन यस भवनलाई येशूमा समर्पण गर्यौँ।
And we know there is power in the blood of Jesus.
हामीलाई विश्वास छ, प्रभु येशू ख्रीष्टको रगतमा शक्ति छ।
So no hindrances, no evil can do anything in this place.
अबदेखि उता यो जग्गाको निम्ति कुनै पनि शैतानिक अनि आउने समस्याहरू चाहिँ यस चर्चमाथि आक्रमित हुने छैन।
Because the blood of Jesus place.
किनभने प्रभु येशू ख्रीष्टको रगतले यो जग्गा र इलाकालाई घेरिसकेको छ।
Presence of the Holy Spirit is in this place.
यहाँनिर पवित्र आत्माको उपस्थितिलाई हामीले महसुस गर्दछौँ।
And God is dwell in this place.
अनि प्रभु येशू ख्रीष्ट यस जग्गामा बस्नुहुन्छ नि रहनुहुन्छ।
Therefore, when we come here, you will only find a blessing.
जब हामी यहाँनिर आउँछौँ, तपाईँले जहिले पनि यहाँनिर परमेश्वरको आशिषलाई पाउनुहुन्छ।
You will only find the solution.
तपाईँले यहाँनिर आफ्नो समस्याको समाधानलाई पाउनुहुन्छ।
When you come here, you will be able to fight the darkness of this world.
जब तपाईँ यहाँ आउनुहुन्छ, तपाईँले यहाँनिर जब आउनुहुन्छ, तपाईँ अन्धकारको कुराहरूसँग लड्नको निम्ति तपाईँले यहाँदेखि शक्तिशाली कुरालाई हामी यहाँनिर भएका अन्धकारका, शैतानका, दुष्टका कुराहरूसँग लड्नको निम्ति हामीले सामर्थ पाउँछौँ।
You will be able to fight the evil of this world. Because there is power in the blood of Jesus.
किनभने प्रभु येशू ख्रीष्टको रगतमा शक्ति छ।
And therefore today, we want to speak blessing to this church.
त्यही कारणले गर्दा आज हामी यस भवनमाथि परमेश्वरको आशिषलाई बोल्न चाहन्छौँ।
For all those who come to this church,
जो पनि यस भवनभित्र आउँछ,
we pray that God's blessing will be upon them.
हामी प्रार्थना गर्छौँ जतिजना आउँछ यहाँनिर आशिष भएर गएको होस्।
That God will use their life.
उनीहरूको जीवनलाई परमेश्वरले चलाएको होस्।
And those who ever visit this place,
जो पनि यस जग्गामा आउँछन् केही समयको लागि, जब आउँछ उनीहरूले यहाँनिर परमेश्वरको आशिषलाई देख्न सकेको होस्।
let them experience the blessing of God. May God bless all of us.
परमेश्वरले हामी सबैलाई आशिष दिएको हौँ।
That as we go out from here, may we be blessed.
जब हामी यहाँदेखि जान्छौँ, हामी सबैजनाले आशिष भएर जाउँ अनि परमेश्वरको महिमाको निम्ति हामी आशिष बन्न सकौँ।
And may we be a blessing for His glory. God bless you all.
परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन्।
Amen.
Amen.
Let's go to God and pray.
हामी आँखा बन्द गर्नेछौँ अनि प्रभुमा प्रार्थना गर्नेछौँ।
Father, we thank you for this privilege.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति।
We thank you for this church.
प्रभु, हामी यस भवनको निम्ति तपाईँलाई धन्यवादी छौँ।
We know will
प्रभु, यो हामीलाई विश्वास छ यो तपाईँको इच्छामा भएको छ
that you have a purpose for these people here,
अनि तपाईँको योजना छ यस जग्गा अनि जातिको निम्ति, यस जातिहरूको निम्ति।
for this community. Therefore, we pray that your blessing will be upon them.
त्यही कारणले गर्दा हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको आशिष उनीहरूको माथि दिन आओस्, तपाईँको जातिलाई तपाईँले चलाउन आओस्, ताकि उनीहरू चाहिँ यहाँ भएको अरू जातिहरूको निम्ति आशिष बन्न सकोस्।
You use your people so that they will be a blessing for the people here. May your name be glorified.
प्रभु, तपाईँको नाउँको महिमा भएको होस्।
For we seek all this blessing.
हामी यो सबै आशिष चाहिँ तपाईँमा हेर्छौँ, येशूको नाममा, Amen.
In Jesus' name we pray. Amen. Thank you. God bless you.